नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, इटलीसँग 13 वर्षपछि नेपालले खेल्दैछ। हेड टु हेडमा के नतिजा छ? के नेपाल क्रिकेट टिमले फेरि इतिहास रच्न सक्ला? दोस्रो खेलमा नेपाललाई हुने भएको छ फाइदा, किन भन्दा इटलीलाई लागेको छ झट्का। यो विषयमा हामी भिडियोमा चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, समूह सी को पोइन्ट्स टेबलको बारेमा पनि केही चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अब अर्को टार्गेट भनेको नेपाल क्रिकेट टिमको इटलीसँग रहेको छ। इटलीलाई नेपाल क्रिकेट टिमले जसरी पनि जित्नै पर्ने दबावमा रहेको छ। दर्शकवृन्द, के नेपाल क्रिकेट टिमले इटलीलाई पराजित गर्न सक्ला? त्यो बारेमा कमेन्टमा लेख्नुहोला। Best of luck team Nepal भनेर लेखिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने विश्वकप सम्बन्धी सबै अपडेटहरूको लागि सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। दर्शकवृन्द, युरोपियन राष्ट्र इटली फिफा विश्वकपको 4 पटकको विजेता टिम हो। पहिलो पटक आईसीसी T20 विश्वकपमा पनि छनौट हुँदै इतिहास रच्ने टोली इटली रहेको छ। विश्वकपको पहिलो खेलमा भने सँगै उसले 2 अङ्क पनि गुमाउनु परेको छ। युरोपियन राष्ट्र स्कटल्यान्डसँग ऊ पराजित भइसकेको छ। धेरै ठूलो टार्गेट पाएको थियो र स्कटल्यान्डले चाहिँ बदला लिएको छ। दर्शक महानुभावहरू, किन भन्दाखेरि यही स्कटल्यान्डलाई हराएर विश्वकपमा छनौट भएको थियो। स्कटल्यान्डलाई बाहिर गराइदिएको थियो युरोपियन राष्ट्र इटलीले र संयोगवश विश्वकपको डेब्यू खेल्नै स्कटल्यान्डसँग पर्यो। बंगलादेशले भारतमा नआउने भइसकेपछि उसको ठाउँमा स्कटल्यान्ड आएको थियो र स्कटल्यान्डसँग खेल्दाखेरि दुवै युरोपियन राष्ट्रले खेलेका थिए। इटलीलाई अन्तत स्कटल्यान्डले हार चखाइदिएको छ। दर्शक महानुभावहरू, शानदार जित निकाल्दै नेपालको समूहमा रहेको स्कटल्यान्डले आफ्नो खाता पनि खोलिसकेको छ। दर्शक महानुभावहरू, T20 विश्वकपको डेब्यू खेलमा नै 208 रनको लक्ष्य पछ्याएको इटली 20 बल अगावै 134 रनमा अल आउट भएको थियो। इटलीका कप्तान भ्यान म्याडिसन पनि पहिलो इनिङ्समै फिल्डिङ गर्ने क्रममा सोल्जरमा चोट लागेको थियो। सोल्जर डिसलोकेटेड हुँदै मैदानबाट बाहिरिएपछि इटलीलाई ठूलो झट्का लागेको थियो र इटलीका लागि बेन मेनान्टीले 52 रन बनाउँदै आफ्नो टिमका लागि T20 विश्वकपमा अर्धशतक प्रहार गर्ने पहिलो खेलाडी पनि बनेका थिए। त्यस्तै बेनले 31 बल खेल्दै 5 चौका र 1 छक्का समेत प्रहार गर्न सफल भएका थिए र 52 रन बनाएका थिए उनले। त्यस्तै अर्का खेलाडी ह्यारी मेनेन्टीले 37 रन बनाए। त्यस्तै गरी जेजे स्मट्सले 11 बलमा 22 रन जोड्न सफल भएका थिए। दर्शकवृन्द, इटलीलाई सजिलै तरिकाले अल आउट गरिदियो, किनकि स्कटल्यान्डका बलरहरू खतरनाक देखिएका थिए। मार्क वाट भए, Michael Leakes, Brand Curry, Brian Hill लगायतका खेलाडीहरूले शानदार प्रदर्शन गर्न सफल भए। नेपाललाई डराएको छ स्कटल्यान्डले, एक तरिकाले भन्ने हो भने उत्कृष्ट प्रदर्शन इटली विरुद्ध गरेको थियो। अब यही इटलीसँग नेपालले खेल्ने हो दोस्रो म्याचमा। इटलीसँग खेल्नुभन्दा अगाडि नेपाल टिमलाई भने केही फाइदा चाहिँ होला जस्तो छ, किन भन्दा इटलीका एक शानदार कप्तान रहेका छन् र उत्कृष्ट ब्याटिङ गर्न सक्ने खेलाडी पनि रहेका छन् वाइन मेडिसन। उनी भने इन्जर्ड भएका छन् र उनी टिममा फर्किन्छन् फर्किनन् त्यो अहिले सस्पेन्ड बनिरहेको छ, तर नेपालसँग खेल्ने बेलासम्म सायद फर्किन पनि सक्नेछन्। यदि चोट ठूलो छ भने त अब नफर्किने नै भयो। त्यसको लागि नेपाललाई फाइदा चाहिँ हुन्छ भन्ने जस्तो लाग्छ। धेरै फ्यान्सहरूले त्यसो भनिरहनु भएको छ, तर मलाई चाहिँ केही फाइदा होला जस्तो लाग्दैन। अन्य खेलाडीहरूप्रति पनि नेपाली खेलाडीहरूको नजर हुनुपर्छ। अन्य खेलाडी छन् बेन मेनेन्टी र त्यस्तै गरी ह्यारी मेनेन्टी, दुई दाजुभाइ छन्। तिनीहरू दुवैले पनि उत्कृष्ट प्रदर्शन गर्न सक्छन् र साउथ अफ्रिकन खेलाडी जेजे स्मट्स पनि छन्, उनले पनि उत्कृष्ट प्रदर्शन गर्न सक्छन्। एक्लै बाजी पल्टाउन सक्ने खेलाडीहरू रहेका छन्। यी खेलाडीहरूलाई विशेष ध्यानमा राख्दै छिटै पेभिलियन फर्काउनुपर्छ यी खेलाडीहरूलाई, नत्र भने नेपालले ठूलो टार्गेट पनि पाउन सक्नेछ। त्यो कारणले गर्दा यी खेलाडीहरूमा विशेष ध्यान राख्नुपर्छ। उनीहरूको टिममा कोही घाइते होस् नहोस्, हामीले चाहिँ उत्कृष्ट क्रिकेट खेल्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। अब समूह सीको अवस्थाको बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने इटलीलाई हराएपछि स्कटल्यान्डले समूह सीमा अङ्कको खाता पनि खोलेको छ, सँगै रन रेटमा पनि बेहतर सुधार गरेको छ। यस समूहमा अहिलेसम्म 3 खेलहरू भइसकेको छ, जसमा इङ्ल्यान्ड, वेस्ट इन्डिज र स्कटल्यान्डले समान 2 अङ्क जोडेका छन्। स्कटल्यान्डले 2 खेल खेलिसकेको छ र 1 जित र 1 हारको नतिजा निकाल्दा बाँकी 4 टिमले भने 1-1 खेल खेलेका छन्। दर्शकवृन्द, रन रेटको आधारमा हेर्ने हो भने वेस्ट इन्डिज शीर्ष स्थानमा छ भने स्कटल्यान्ड दोस्रो र इङ्ल्यान्ड तेस्रो स्थानमा छ, नेपाल चौथो स्थानमा छ। दर्शक महानुभावहरू, र इटली पाँचौं स्थानमा छ। इटलीको रन रेट त एकदमै खराब छ, नेपालको भन्दा धेरै नै खराब छ र नेपाल क्रिकेट टिमले अबको बाँकी 3 खेलमा जित्नु पर्यो र 6 अङ्क हुनेछ। 6 अङ्क भइसकेपछि नेपाल क्रिकेट टिमलाई कुनै पनि टेन्सन छैन, कुनै पनि डर छैन। सुपर 8मा यसै पनि पुग्नेछ। Best of luck Nepal cricket team, शुभकामना हाम्रो तर्फबाट रहन्छ। र दर्शक महानुभावहरू, यो पनि तपाईँलाई मैले जानकारी गराउन चाहन्छु कि नेपाल क्रिकेट टिमले इटलीसँग 13 वर्ष पछाडि खेल्दैछ। 13 वर्ष पछाडि खेल्दै के फेरि इतिहास दोहोऱ्याउला? भारत र श्रीलङ्कामा चलिरहेको T20 विश्वकपमा नेपालले आफ्नो दोस्रो खेलमा आगामी बिहिबार इटलीको सामना गर्नेछ। दर्शकवृन्द, T20 को प्रारूपमा भने नेपालले इटलीको पहिलो पटक सामना गर्न लागेको छ, तर 50 ओभरको प्रारूपमा भने नेपाल र इटली 3 पटक आम्ने सामने भइसकेका छन्। तर इटलीसँग भएको तिनै भेटमा नेपाल क्रिकेट टिमले जितहरू आफ्नो पक्षमा पार्न सफल भएको छ। क्यानाडामा सन् 2001 मा आयोजना भएको आईसीसी ट्रफीमा नेपाल र इटली एकै समूहमा रहेका थिए, तर अन्तिम समयमा इटलीले प्रतियोगिताबाट नाम फिर्ता लिएको थियो। त्यस्तै नेपाल र इटली बीचको पहिलो खेल सन् 2005 मा मलेसियामा आयोजना भएको थियो। विश्वकप छनौटको सिरिज थियो त्यो, जुन डिभिजन 2 मा भएको थियो। दर्शक महानुभावहरू, उक्त भेटमा पनि नेपालले इटलीलाई पराजित गरेको थियो। उक्त खेलमा सायद शक्ति कौशलले शतक पनि प्रहार गर्न सफल भएका थिए। उनले 103 बलमा अभिजित 106 रन पनि प्रहार गरेर नेपाललाई जित दिलाउन सफल भएका थिए। उनी नायक बन्न सफल भएका थिए। दर्शक महानुभावहरू, सन् 2010मा अर्को खेल भएको थियो, उसकै घरेलु मैदानमा नेपाल क्रिकेट टिमले खेलेको थियो, जुन खेल विश्वकप लिग डिभिजन 4 को रहेको थियो र जहाँ इटलीको सामना नेपालले गर्न पुगेको थियो, त्यहाँ पनि नेपाल क्रिकेट टिमले जित हासिल गर्न सफल भएको थियो। उक्त खेलमा नेपालको तर्फबाट अमृत भट्टराईले 3 विकेट लिँदै नेपाललाई जिताउन नायक बनेका थिए। त्यस्तै दर्शकवृन्द, तेस्रो तथा इटलीसँगको पछिल्लो भेट सन् 2013मा भएको थियो, नेपालको बर्मुडामा भएको थियो। यो खेलमा विश्वकप लिग डिभिजन 3मा भएको थियो यो खेल र उक्त खेलमा पनि नेपालले इटलीलाई 8 विकेटले पराजित गर्न सफल भएको थियो। उक्त खेलमा भने इटलीले दिएको 128 रनको लक्ष्य नेपालले 14.5 ओभरमा नै 2 विकेट मात्रै गुमाएर पूरा गर्न सफल भएको थियो। सन् 2012 र 2013मा पनि आयोजित भएको T20 विश्वकप ग्लोबल छनौटमा इटली र नेपाल सहभागी भएका त थिए, तर सहभागी भए पनि फरक समूहमा रहेका कारणले गर्दा इटली र नेपालको खेल भने भएको थिएन। दर्शकवृन्द, इटलीले युरोपेली क्षेत्रीय छनौट पार गर्दै पहिलो पटक T20 विश्वकपमा स्थान बनाउन सफल भएको टिम हो। विश्वकपको डेब्यू खेलमा स्कटल्यान्डसँग 73 रनले पराजित भइसकेको छ। तेस्रो पटक विश्वकप खेलिरहेको नेपालले भने पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले हार बेहोरेको थियो। सनसनीपूर्ण प्रदर्शन गर्न सफल भयो र नेपालको अहिले चर्चै चर्चा छ र अब नेपाल क्रिकेट टिमले दोस्रो खेल भने इटलीसँग खेल्नको लागि तयारीहरू गर्दैछ। नेपाल अहिले आईसीसी T20 वरीयतामा हेर्ने हो भने 16औं स्थानमा उक्लिन सफल भएको छ भने इटली यता 27औं स्थानमा छ। र्याङ्किङको हिसाबले पनि धेरै नै कमजोर टिम इटली रहेको छ। नेपाल क्रिकेट टिमले जसरी पनि जित्न सक्छ भन्ने चाहिँ लाग्छ, तर T20I खेलमा भने कुनै पनि टिमले कुनै पनि टिमलाई हराउन सक्छ। दर्शकवृन्द, बिहिबार नेपालले इटलीलाई T20I को 31औं प्रतिद्वन्दीको रूपमा सामना गर्ने भएको छ। अवश्य पनि शानदार प्रदर्शन गर्दै नेपाल क्रिकेट टिमले यो खेल जित्नुपर्छ र मात्रै अगाडि सुपर 8मा पुग्नको लागि अझै नेपालको सम्भावना बलियो र मजबुत हुन जानेछ भन्ने चाहिँ लाग्छ। धेरैजना फ्यान्सले इटलीलाई हराउँछ सजिलै भन्नुभएको छ, तर टफ हुनेछ यो म्याच पनि। नेपाल क्रिकेट टिमलाई टक्कर दिन सक्नेछ इटलीले पनि। त्यसैले पनि नेपाल क्रिकेट टिमले आफ्नो रणनीति स्पष्ट तरिकाले खेल्नुपर्छ, इटलीलाई हराउन नै पर्छ र उत्कृष्ट जित निकाल्न सकोस्। अब दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमको तर्फबाट पहिलो इङ्ल्यान्ड विरुद्ध खेलेको टिम नै खेल्नेछ अथवा तपाईहरुले केही चेन्जेस चाहनुहुन्छ त्यो बारेमा तल लेख्नुहोला। मलाई जहाँसम्म लाग्छ केही चेन्जेस गर्नुपर्ने छैन, इटलीसँग पनि सेम टिम खेल्नुपर्छ जस्तो लाग्छ, किन भन्दा यो टिम ब्यालेन्स अप पनि देखिएको छ। यदि इटलीको टिममा चाहिँ धेरै दायाँ हाते ब्याटरहरू छन् भने ललित नारायण राजवंशीलाई शेर मल्लको ठाउँमा खेलाउनु पर्छ जस्तो लाग्छ, किन भन्दा लेफ्ट आर्म स्पिनरले चाहिँ दायाँ हाते ब्याटरहरूलाई धरापमा पार्न सक्ने सम्भावना बढी नै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा विकल्प भनेको ललित नारायण राजवंशी देख्छु। तर धेरैजनाले यो पनि भनिराख्नु भएको छ, अब सायद करण केसीको ठाउँमा सोमपाल कामीले पनि खेल्नुपर्छ, इटलीसँगको खेलमा खेल्दै उनले शानदार कमब्याक गर्न सक्छन् भनेर पनि भनिएको छ। यो पनि एउटा अप्सन रहेको छ नेपाली क्रिकेट टिममा। बाँकी सबै खेलाडीहरू उत्कृष्ट छन् र आरिफ शेखको ठाउँमा चाहिँ सन्दीप जोरालाई पनि मौका दिनुपर्ने हो भनेर पनि कतिपयले भन्नुभएको छ। मलाई चाहिँ आरिफ शेखलाई नै मौका दिनुपर्छ जस्तो लाग्छ। मिडिल अर्डरमा राम्रो गर्न सक्छन्। यदि ब्याटिङ कोल्याप्स भएको खण्डमा पनि यदि आरिफ शेख छन् भने उनले बचाएर लैजान्छन्। इङ्ल्यान्ड विरुद्धको खेलमा त नेपालको ब्याटिङ कोल्याप्स भएन र मात्रै आरिफ शेखको भूमिका नदेखिएको हो, नत्र भने मिडिल अर्डरमा आएर यदि पहिल्यै आयो भने राम्रो गर्न सक्छन् र हिटिङ पनि गर्न सक्ने एबिलिटी भएको खेलाडी आरिफ शेखलाई देख्छु मैले। त्यो कारणले गर्दाखेरि पनि यो टिम ब्यालेन्स अप छ, केही एक दुई चेन्ज गर्न सक्छ, यो टिमले चाहिँ राम्रो गर्न सक्छ। यही टिमलाई चाहिँ कन्फिडेन्सको साथमा अगाडि लैजानको लागि पनि यही खेलाडीहरूलाई खेलाउनु पर्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ, केही चेन्जेसहरू चाहनुहुन्छ भने कुन खेलाडीलाई चेन्ज गर्नुपर्छ इटली विरुद्धको खेलमा? इटलीसँग के नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्ला, इतिहास रच्न सक्ला? तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।